जय मसीह, गुड मर्निङ, नमस्ते मेरा प्रिय भाइ बहिनीहरू, प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा म राधे जन राजा फेरि पनि तपाईँहरूको बिचमा एउटा सुन्दर सन्देश र शीर्षक लिएर आएको छु प्रियहरू। त्यही भएर यो सन्देशलाई अन्तसम्म सुनिदिनुहोस्, हेरिदिनुहोस् र हुन्छ भने आफ्ना प्रियजनहरूलाई सेयर गर्नुहोस् ताकि उहाँहरूले पनि आशिष पाउन सकोस्। किनभने सेयर is caring म पहिला पनि भनेको छु हो प्रियहरू। र यो भिडियोमा अगाडि बढ्नुभन्दा म तपाईँहरूलाई केही प्रश्न सोध्न चाहन्छु। हो प्रियहरू, के तपाईँ निराशा, डर र असफलताले जिरहेका बाँचिरहेका हुनुहुन्छ कि? जीवनमा समस्या, आर्थिक कठिनाई र सम्बन्ध टुटन र भविष्यको चिन्ता छ कि? यदि छ भने यो सन्देशलाई अन्तसम्म सुनिदिनुहोस् र यो सन्देशले मलाई पक्कै विश्वास छ तपाईँहरूलाई ठुलो आशिष दिनुहुनेछ। किनभने परमेश्वरले आज तपाईँहरूलाई यो भिडियोद्वारा तपाईँहरूलाई आशिष दिन चाहनुहुन्छ। हो प्रियहरू, हो, त्यही भएर तपाईँ यो भिडियोलाई अन्तसम्म सुनिदिनुहोस्। फेरि पनि जय मसीह तपाईँहरूलाई प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा। र आजको जुन शीर्षक मैले ल्याएको छु, सन्देशको शीर्षक जुन परमेश्वरमा आशा गर्ने मानिस कहिले निराशा हुँदैन। हो प्रियहरू, परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू, आजको संसारमा मानिसहरू धेरै निराशा छन्, हो, डर र असफलतामा जिरहेका छन्। जीवनका समस्या र आर्थिक कठिनाई, सम्बन्धको टुटन, बिछोड र भविष्यको चिन्ताले मानिसहरूलाई थिचिरहेका छन्। तर बाइबलले हामीलाई एउटा महान सत्य सिकाउँदछ हो कि यदि हामीले हाम्रो आशा परमेश्वरमा राख्यौँ भने, यदि हामीले हाम्रो भरोसा परमेश्वरमा राख्यौँ भने हामी कहिल्यै निराशा हुने छैनौँ। हो प्रियहरू, किनभने परमेश्वर हाम्रो विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँले आफ्ना सन्तानहरूलाई कहिल्यै त्याग्नुहुन्न, कहिल्यै बिर्सनुहुन्न। हो प्रियहरू, त्यही भएर हामी चाहिँ उहाँमा आशा राख्नुपर्छ। मुख्य पद यदि हेऱ्यो भने आजको रोमी 5:5 यसरी लेखेका छन्, आशाले मानिसलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याएको छ। र अरू पत्रहरू हेऱ्यो भने यर्मिया 17:7 यदि हेऱ्यो भने, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्छ, हो, जसको आशा परमप्रभुमा हुनुहुन्छ, हो, जसको आशा परमप्रभु हुनुहुन्छ। भजन सङ्ग्रह 34:5 यदि हेऱ्यो भने उहाँलाई हेर्नु भनेको उहाँमा आशा गर्ने उज्जवल हुन्छन् र तिनीहरूको शिर शर्मले कहिल्यै झुक्ने छैनन्। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू, यदि सन्देश हेऱ्यो भने परमेश्वरमा आशा राख्नु भनेको विश्वासको जीवन जिउनु हो। हामीले देख्न नसक्ने भए पनि परमेश्वरले काम गरिरहनु भएको हामी विश्वास गर्नुपर्छ। हो, विश्वास गर्नु हो। मानिसमा होइन तर परमेश्वरमा भरोसा राख्नु, आशा राख्नु। मानिस असफल हुन सक्छ तर परमेश्वर कहिल्यै असफल हुन्न। हो प्रियहरू, हुँदैन। निराश भनेको क्षणिक हो तर परमेश्वरको योजना भनेको अनन्त हो। अहिले कठिन भए पनि परमेश्वर हाम्रो लागि असल र राम्रो योजना राख्नु भएको छ। जसरी यर्मिया 29:11 यदि हेऱ्यो भने त्यसमा लेखेका छन्, परमप्रभु भन्नुहुन्छ, परमप्रभुले भन्नुभएका छन् कि जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो तिमीहरूको उन्नति र प्रगतिका निम्ति हो, हानि नोक्सानीका निम्ति होइन। परमप्रभु भन्नुहुन्छ र आशा र भविष्यका निम्ति। हालेलुया, परमेश्वरलाई महिमा भएको छ। हामी हेर्न सक्छौँ प्रियहरू कि परमेश्वरले हरेक उहाँलाई चाहनेहरूलाई, हरेक उहाँमा विश्वास गर्ने, भरोसा राख्ने, आशा गर्नेहरूको निम्ति उहाँले असल योजना बनाएको छन्, जुन हानि नोक्सानीका लागि होइन। तपाईँ चिन्ता गर्नुहोस्, तपाईँको जीवन जतिसुकै कठिन समस्या किन नहोस्, निराश, डर किन नहोस् अथवा अभाव किन नहोस्, परमेश्वर हुनुहुन्छ त्यहाँ तपाईँलाई सधैँ तपाईँको लागि चिन्ता फिक्र गर्ने र तपाईँलाई वास्ता गर्ने र तपाईँको लागि असल योजना बनाउने हुने आशा र भविष्य दिने हुने तपाईँ विश्वास गर्नुपर्छ प्रियहरू। निष्कर्षमा हेऱ्यो भने प्रियहरू, प्रिय भाइ बहिनीहरू, जीवनमा जति नै आँधी तुफान आए पनि हामी यदि हाम्रो आशा परमेश्वरमा राख्छौँ भने, यदि हामी उहाँमा भरोसा राख्छौँ भने हामी कहिल्यै निराश हुने छैनौँ। उहाँ हाम्रो सहारा, शक्ति र उद्धार हुनुहुन्छ। त्यसैले आज नै निर्णय गरौँ प्रियहरू, हाम्रो आशा संसारमा होइन तर जीवित परमेश्वरमा राखौँ, हो, जुन कहिले पनि असफल हुँदैन। हो प्रियहरू, र म केही तपाईँहरूको लागि म केही प्रश्नहरू सोध्न चाहन्छु तपाईँहरूलाई प्रियहरू। र यो प्रश्न यदि तपाईँलाई इच्छा लाग्छ भने कमेन्टमा त्यसको उत्तर दिनुहोला। पहिलोमा, तपाईँ आफ्नो जीवनमा कसमा आशा राख्नुहुन्छ? हो प्रियहरू। दुईमा, तपाईँ कहिले निराशा हुनुभएको थियो, त्यो बेला परमेश्वरलाई सम्झनु भएको थियो र? तिनमा, परमेश्वरमा आशा राख्दा तपाईँको जीवनमा के परिवर्तन आउँछ? चारमा, तपाईँ कसरी आफ्नो विश्वासलाई बलियो बनाउन सक्नुहुन्छ? परमेश्वरलाई महिमा होस्। प्रियहरू, तपाईँ यो प्रश्नको उत्तर कमेन्ट बक्समा तपाईँ दिन सक्नुहुन्छ। र आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। त्यो प्रार्थनालाई आफ्नो जीवनमा घोषणा गर्नुहोस् प्रियहरू, र परमेश्वरले तपाईँहरूलाई आज ठुलो आशिष दिनुहुन्छ, ठुलो शक्ति दिनुहुनेछ हो, र आशा दिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ प्रभु राजा येशू आजको यो सुन्दर वचनको लागि। हामी तपाईँको सामना आउँदैछौँ प्रभु राजा येशू। हाम्रो जीवनमा धेरै समस्याहरू, निराशाहरू छन्, तर आज हामी हाम्रो आशा तपाईँमा राख्न चाहन्छौँ। हामीलाई बल दिनुहोस्, हाम्रो विश्वासलाई मजबुत बनाइदिनुहोस् प्रभु राजा। जब हामी कमजोर हुन्छौँ, तपाईँ हाम्रो शक्ति बन्नुहोस्। हामीलाई सिकाउनुहोस् कि हामी मानिसहरूमा होइन तर तपाईँमा भरोसा राख्न सकौँ, तपाईँमा आशा गर्न सकौँ प्रभु राजा। हामीलाई यस्तो हृदय दिनुहोस् जसले कहिल्यै पनि पिता विश्व राजा प्रभु हालेलुया आशा नछोडोस्। धन्यवाद प्रभु राजा। यो भिडियो हेर्नेहरूलाई, प्रत्येक दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको हातमा राख्दछु प्रभु राजा, जुन यो भिडियो सुन्दैछ प्रभु राजा येशू। हे पिता विश्व, उहाँहरूको जीवनमा जति पनि निराशा छन्, डर छन्, चिन्ता फिक्र छन्, सबै हटाइदिनुहोस् र त्यसको ठाउँमा ओ पिता विश्व आशाले, असल भविष्यले पिता विश्व राजा प्रभु तपाईँको योजनाले पिता विश्व राजा उन्नति प्रगतिले भरिदिनुहोस् प्रभु। म प्रार्थना गर्दछु। धन्यवाद। यो सारा बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष माग्दछु एकमात्र जीवित परमेश्वर प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा। आमेन, आमेन एन्ड आमेन। परमेश्वरलाई महिमा भएको होस् प्रियहरू। धन्यवाद तपाईँहरूलाई यो भिडियो अन्तसम्म सुन्नुभएको निम्ति, हेरिदिनुभएको निम्ति। यदि तपाईँ चाहनुहुन्छ भने यसरी तपाईँ अरूलाई आशा दिएर तपाईँहरू आफ्नो साथीभाइहरूलाई प्लिज यो भिडियो उहाँहरूलाई सेयर गर्नुहोस्, किनभने सेयर is caring. परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद। May God bless you.